बाटोमा उभिनु सायद उसको नियमितता हो। हुनसक्छ हतारमा घरबाट निस्कने उसको यात्राको उद्देश्य यहीँसम्म आएर टुङ्गिन्छ। योभन्दा अगाडि त ऊ हिँडिदिन्छ, हिँड्नका लागि। सधैँ झैँ परितोष आज पनि चाबहिलको सेतो गुम्बा अगाडि उभिएको थियो। उसको अनुहारमा आज उत्साह थिएन, उदेकपन थियो, उत्सुकता थिएन, उल्झन थियो। सुर ताल कतै नमिलेको सिकारुले बजाएको सङ्गीत झैँ लाग्थ्यो उसको अनुहार। सधैँ झैँ उसका आँखा आज पनि म माथि परे। सायद शरदको बिहानीमा सिरसिरे चलेको बतासले छोए झैँ भयो उसको मन। अर्कै आनन्द फैलियो क्यार उसको हृदयमा। मन शीतल भएर आए झैँ देखियो। ओइलाएको उसको अनुहार एकाएक हराभरा भयो। शालीन र मायालु मुस्कानले मलाई स्वागत गर्यो। दुई ओठको बायाँ किनारबाट कुरकुरे बङ्गरा देखाउँदै भन्यो, आरामै निकिता। उसको यो अभिवादनको नियमित शैली थियो। हरेक दिन देखाउने हार्दिकता थियो। अरू थोक जेसुकै होस्, उसको अनुहारको यो हार्दिकता भने मलाई खुबै मनपर्छ। उसको सौहार्दपूर्ण आत्मीयताले खै कता हो कता मलाई भित्रैसम्म पेर्छ, छुन्छ कता कता न्यानो हुने गरी। परितोषले चाबहिलबाट आइरहेको निलो माइक्रोलाई हात दियो। उसले पहिला मलाई बस्न आग्रह गर्यो। निहुरिएर म भित्र छिर्दै थिएँ। पिठ्यौँको ब्याग ढोकाको माथिल्तिर अल्झियो। परितोषले ब्याग झिकिदियो। ऊ आएर मेरो छेउमा सानो ठाउँमा कोचिएर बस्यो। उसको बसाइ असहज थियो। कतै छोइएला कि जस्तै गरेर ऊ खुम्चिएको थियो। पिँडौलाहरू एक आपसमा स्पर्श होलान् कि भन्ने भयमा ऊ थियो। उसको सतर्कता बुझ्न मलाई गाह्रो भएन। मेरो ब्यागमाथि आफ्नो ब्याग राख्यो। काखमा ब्याग च्यापेर बस्यो। ब्याग म समात्छु नि। होइन, ठिकै छ, उसले भन्यो। सधैँ जसो चाबहिलदेखि त्रिचन्द्र पुग्दा नयाँ नयाँ अध्यायमा गफिने परितोष आज मौन थियो। एकहोरो टाढा कतै हेर्थ्यो। बेला बेला पुलुक्क मेरो अनुहार निहाल्थ्यो। किन आज सन्चो छैन कि? मेरो शब्द नखस्दै ऊ झस्किएझैँ बोल्यो, त्यस्तो होइन, ठिकै छु। अरूसँग धेरै नजिस्किने स्वभावको परितोष मसँग भने खुलेरै बोल्थ्यो। युवा भएका कुरा गर्थ्यो, जीवनका आयामहरूबारे खुल्थ्यो, सहरमा रङ्गीन दृश्यहरू बयान गर्थ्यो। बाँधिएर हिँडेका जोडीहरूको वृत्तान्त सुनाउँदा सुनाउँदै कहिलेकाहीँ प्रेमिल बनिदिन्थ्यो। सही गलतको वासलात मिलाउन खोज्थ्यो। राजनीतिक व्यवस्थाप्रति आक्रोश पोख्थ्यो। आज उसले यी कुनै चरित्र देखाएन। माइक्रो पुतली सडक नागेर कमलादीतर्फ मोडियो। पहिलो मोडमै उसले रोक्न सङ्केत गर्यो। माइक्रो रोकियो। किन यति वरै रोकेको? त्रिचन्द्र कलेज त परै छ नि। ऊ मभन्दा अघिल्तिर भएकाले झरिसकेको थियो। जवाफ दिएन। म पनि झरेँ। चार पाइला परसम्म सँगै हिँडौँ न, बडो गम्भीर लयमा उसले भन्यो। मलाई आश्चर्य लाग्यो, सँगै अनौठो उत्सुकता पनि। परितोषले किन यस्तो भन्यो? पाइला चाल्दै थिएँ, म गम्दै थिएँ। अह, ठम्म्याउन सकिनँ, अनुमानै गर्न सकिनँ। किन चार पाइला भनेको? उसैलाई सोधेँ। दुई तिम्रा दुई मेरा, चार भएनन् त? उसले ठट्यौली पारामा उत्तर दियो। बी सिरियस परितोष, तिमी किन आज यति अनौठो अनौठो लागिरहेछौ? अरू दिन जस्तो ह्याप्पी पनि देखिँदैनौ, बोल्न नि बोलेनौ। कहिले त्यसो नभन्ने मान्छे आज त्यसो भन्यौ, चार पाइलाको कुरा गर्यौ। गणेश मन्दिरको बायाँपट्टि मुदिने कुनामा थियौँ। ऊ टक्क रोकियो। छेउैका चिया पसलहरू हामीलाई पर्खिबसे झैँ लाग्यो। उसले त्यता हेर्दै हेरेन, मेरा अनुहारमा एकोहोरो हेरिरह्यो। उसको हेराइले ममा अनौठो तरङ्ग ल्यायो। परितोष र मेरो कलेज यात्राको 2 वर्ष पुग्नै लाग्यो। यो यात्रामा उसले कति हजार पटक मलाई हेऱ्यो होला, सयौँ पटक छोइयो होला। सँगै त कति हिँड्यो हिँड्यो। अह, त्यस्तो तरङ्ग ल्याउने गरी हेरेको कहिले याद छैन, छोएको कहिले सम्झना छैन, मलाई भाव शून्य हुने गरी निहालेको स्मरण छैन। क्षणभरको एकोहोरो हेराइपछि उसले प्रस्ताव राख्यो, आज कलेज नजाउँ है, मान्छेौ। बाटो हिँड्दा हिँड्दै भेटिएको यात्री थिएन ऊ, हुन्न कसरी भन्नु? ऊ त करिब 2 वर्षदेखि सारथी थियो कलेज यात्राको। र परितोष गलत मनसाय भएको केटा पनि होइन जो स्वार्थका लागि गिर्न सकोस्। ऊ अन्यथा केही गर्दैन, यो मानेमा म स्पष्ट थिएँ। परितोषले राम्रो नगर्ला, तर मलाई हानि हुने गरी नराम्रो त चिताउन पनि चिताउँदैन। म ढुक्क थिएँ। कलेजका सुरु सुरुका दिन सम्झेँ। विवेकले मलाई जिस्काएर हाई कोका कोला भन्दा परितोषले क्या मिठो प्रतिवाद गरेको थियो।
विवेक, आफूलाई किन गिराउँछौ यार, सक्छौ भने जितेर आफ्नो बनाऊ। 2 वर्ष अघि विवेकलाई दिएको जवाफ आज मेरो मनमा क्लिक भएको थियो। म ढुक्क थिएँ, परितोषले केही गरेछ भने पनि जितेर गर्ला, तर अमानवीय केही गर्ने छैन। कलेजै नगएर कहाँ जाने त? के भन्न खोजेको? अनि आजको पढाइ? मेरो जिज्ञासा सकिन नपाउँदै उसले भन्यो, किताब त सधैँ पढ्नु नै छ, जीवनभर किताबको होस् या जीवनको ज्ञान लिनु त छँदैछ नि। आज जिन्दगीका लागि समय देऊ न निकिता। म मूक भएँ। ऊ भावुक देखियो। सवाल गरिन। विश्वास, भरोसा र कतै न कतै मनमा सुसुप्त भएर परितोषसँग जोडिएको एक खालको अपनत्व थियो। मैले यति भने, कहाँ लैजान्छौ मलाई? लगेर मिल्ने भए बादल पारीको देशमा लैजान्थे नि। यति भनेर ऊ अगाडि बढ्यो। म उसको दाहिनेपट्टि थिएँ। उसले मेरो देब्रे हातको कान्छी औँला सुस्तरी समात्यो। कसिलो समात्दा पनि दुख लागी झैँ गरी खुकुलो। हिँड न, जाने ठाउँमा भन्छु। ऊ लमक लमक गणेश मन्दिरको देब्रेतिर मोडियो। सँगै म पनि हिँडेँ।